Hello everyone, welcome to my mini vlog. So साथीहरू, हजुरलाई स्वागत छ मेरो मिनी भ्लगमा। अनि आज चाहिँ म जाँदैछु बारीतिर। बारीतिर चाहिँ के गर्न जाँदैछु भने फर्सीको साग टिप्न जाँदैछु साथीहरू। आजभोलि सब्जीमा केही छैन, खाम नखाम यही फर्सीको साग छ साथीहरू, त्यही भए पनि त खानु पऱ्यो नि भनेर म जाँदैछु साग टिप्नलाई। साग चाहिँ हिजो मात्र टिपेको थियो मैले, अनि त्यही भएर साग पनि धेरै रहेनछ। म साग चाहिँ खोजिरहेको छु साथीहरू होइन। गर्मी पनि कति धेरै गर्मी छ हाम्रो यतातिर चाहिँ, हजुरहरूकोतिर कति गर्मी छ हेर्नु त। पानी नि परिरहेको छैन, पानी नपरेर पुरा जमिन पनि फुटिरहेको छ साथीहरू यस्तरी। अनि म जाँदैछु फेरि साग खोज्नलाई तलतिर। अनि त्यो क्यामेरा पनि समाउने मान्छे कोही भएन कि मेरो, अनि आफैले क्यामेरा समाउँदै साग टिप्दै मलाई कति अप्ठ्यारो भइरहेको थियो। त्यही पनि मैले यति साग टिपेँ साथीहरू, हेर्नुहोस्। साग पनि टिपेर भ्याएँ मैले। अनि त्यसपछि सागसँग यस्तो एकचोटि देखाएँ मैले। ल त्यसपछि म साग केलाउन थालेँ। साग चाहिँ मैले धेरै टिपेको थिएँ, अनि त्यही भएर यता मैले छिमेकी दिदीलाई पनि दिएँ साग। र अनि मैले साग केलाउन थालेँ साथीहरू। यो फर्सीको मुन्टा केलाउन चाहिँ नि यति टाइम लाग्छ, मलाई मात्र हो कि अरूहरूलाई पनि हो साथीहरू होइन, कमेन्ट गरिदिनु होला। साग चाहिँ अब त्यो एकदम केलाउनु टाइम लाग्ने कि अरू सागभन्दा यो फर्सीको मुन्टा चाहिँ। अनि म एक्लै केलाइरहेको थिएँ साथीहरू होइन। मैले चाहिँ मोबाइललाई त्यो भित्तामा अडस लगाएर गरेको थिएँ, त्यही भएर राम्रो देखेन छ। सो साथीहरू नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। र मैले साग पनि यति केलाइसकेँ। साग केलाइसकेपछि म गएँ पसलतिर। अब साग मात्र पकाउनु त मिठो हुँदैन, त्यही भएर म चाहिँ जाँदैछु सागमा मासु मिसाउनको लागि मासु किन्न। अनि म चाहिँ पसल पनि गएँ, अङ्कलले मासु दिनु भने मैले र 150 रुपियाँको मासु बोकेर आएँ साथीहरू। अनि र मैले अघि केलाइराखेको साग थियो, त्यो साग मैले पखाल्न थालेँ साथीहरू। साग चाहिँ फेरि अब आजभोलि हुन त भुइँको साग होइन, माथि माथिकै साग हो भने पनि मजाले पखाल्नु पऱ्यो नि त। मैले सागलाई पनि मजाले दुई तिनचोटि पखालेँ। र यता बाबाले आगो फुकिराख्नु भइसकेको रहेछ। अनि मैले कराही बसालेँ साथीहरू होइन। यति धेरै गर्मी छ कि त्यही भएर चाहिँ मैले बाहिरै खाना बनाएको है, भित्र चाहिँ खाना बनाउनै सकिँदैन, लास्टै गर्मी छ, लास्टै गर्मी। सो त्यही भएर मैले मासु पनि धोएर मैले प्याजहरू पनि धोएँ। मैले तेल तातिसकेपछि मेथी पनि फुराएँ साथीहरू होइन। मेथी पनि मेरो पाक्यो। मेरो हातले पनि त्यहाँनिर के गर्नु, क्यामेरा समाउने मान्छे नभएर यस्तो बिजोग भएर मैले भिडियो बनाइरहेको छु साथीहरू। र मेथी साग पाकिसकेपछि मैले मासु हालेँ। तर प्याज चाहिँ मैले अगाडि हालिनँ, किनकि मैले प्याज पनि धोएको थियो र मासु बनाउँदाखेरि चाहिँ प्याज मैले अलिक पछि नै हाल्छु कि, त्यही भएर मैले पहिला मासुलाई फ्राई गरेँ एकचोटि। अनि त्यसपछि ल्याएर मैले बेसार पनि हालिदिएँ त्यसमा। बेसार हालेर मैले बेसार हालिदिइसकेपछि एकछिन भुटेँ फेरि पनि। मेरो चाहिँ यस्तै तरिकाले बनाउँछु साथीहरू है। अब हजुरहरूले कसरी बनाउनुहुन्छ अनि अब भन्नु होला कमेन्टमा होइन। अनि मलाई चाहिँ भोइस ओभर गर्दाखेरि बोल्दा बोल्दै बोल्दा बोल्दै के बोल्छु बोल्छु बोल्न नै आउँदैन कि राम्रोसँग। मैले सब्जीमा नुन पनि हालेँ साथीहरू। नुन चाहिँ अगाडि हाल्छु किनकि त्यो नुनभित्र पसोस् भनेर। र मासु यत्तिको फ्राई भइसकेपछि मैले त्यसमा प्याज पनि हालिदिएँ साथीहरू होइन। यसरी प्याज हालेर मैले फेरि एकछिन चलाएँ, भुटेँ। मेरो चाहिँ के हुन्छ कि क्लिप धेरै हुन्छ कि के हुन्छ, मलाई चाहिँ बोल्दा बोल्दै बोल्न पनि आउँदैन। र मैले यसमा अनि अघि नै मैले लसुनको पेस्ट पनि यसमै पिसिसकेको थियो खुर्सानीमा, र मैले यसमा लसुन र खुर्सानी पनि त्यसमा हालिदिएँ साथीहरू। र मैले मसला पनि हालेँ। मसला हालेर चलाइसकेपछि मैले बल्ल टमाटर हालेँ। कोहीले चाहिँ अगाडि टमाटर हाल्नुहुन्छ नि, म चाहिँ अगाडि मसला नै हाल्छु। मैले टमाटरलाई पनि मजाले पकाइदिएँ साथीहरू। म चाहिँ यसरी नै बनाउँछु, हजुरहरूले कसरी बनाउनुहुन्छ होला। त्यसपछि मैले एकचोटि छोपेँ, टमाटर गलेन। सो त्यही भएर टमाटर गरिसकेपछि मैले यसमा फर्सीको अघि धोइराखेको फर्सीको साग पनि हालेँ साथीहरू, यसमा एड गरिदियो। फर्सीको साग चाहिँ धेरै बेर भुटेको मलाई मन पर्दैन कि त्यो गलेको राम्रो लाग्दैन। सो मैले एकैछिन पलक पलक गरिहालेँ साथीहरू। अनि त्यसपछि मेरो सब्जी पनि पाक्यो। र अनि मैले बसाल्न यता ढेँडो पानी बसाल्न थालेँ साथीहरू होइन। मैले चाहिँ बाहिरै बनाइरहेको छु खाना। ढेँडो पानी उम्लेपछि मैले ढेँडो बनाउन थालेँ साथीहरू। मलाई चाहिँ ढेँडो चाहिँ मस्तले बनाउन आउँछ है, खान आउनु होला। र मैले कोदो र मकै मिसाएर ढेँडो पनि ओढालेँ साथीहरू। यस्तो गर्मी भइरहेको थियो हेर्नु त मेरो हालत, त्यहाँनिर क्यामेरा समाउनु कि ढेँडो हाल्नु भयो। र एकछिन मम्मीलाई क्यामेरा दिएर मैले साइँ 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 ढेँडो पनि ओढाल्न थालेँ साथीहरू। ढेँडो चाहिँ मस्तले ओढाल्नु पर्ने हुन्छ है, त्यो अलि मजाले बटारेर र आगो दनदन गरेर। त्यसपछि मेरो ढेँडो पनि पाक्यो, सबलाई पस्किदिएँ र हामीले पनि खाएँ। Thank you for watching.